केशवाय नमः। ॐ हंसाय नमः। ॐ समुद्रमथनाय नमः। ॐ हरये नमः। ॐ गोविन्दाय नमः। ॐ ब्रह्मजनकाय नमः। ॐ कैटभासुरमर्दनाय नमः। ॐ श्रीधराय नमः। ॐ कामजनकाय नमः। ॐ शेषशायिने नमः। ॐ चतुर्भुजाय नमः। ॐ पाञ्चजन्याधराय नमः। ॐ श्रीमते नमः। ॐ सारङ्गपाणये नमः। ॐ जनार्दनाय नमः। ॐ पीताम्बरधराय नमः। ॐ देवाय नमः। ॐ सूर्यचन्द्रविलोचनाय नमः। ॐ मत्स्यरूपाय नमः। ॐ कूर्मतनवे नमः। ॐ क्रोडरूपाय नमः। ॐ नृकेशरिणे नमः। ॐ वामनाय नमः। ॐ भार्गवाय नमः। ॐ रामाय नमः। ॐ बलिने नमः। ॐ कल्किने नमः। हयाननाय नमः। ॐ विश्वम्भराय नमः। ॐ शिशुमाराय नमः। ॐ श्रीकराय नमः। ॐ कपिलाय नमः। ॐ ध्रुवाय नमः। ॐ दत्तात्रेयाय नमः। ॐ अच्युताय नमः। ॐ अनन्ताय नमः। ॐ मुकुन्दाय नमः। ॐ दधिवामनाय नमः। ॐ धन्वन्तरये नमः। ॐ श्रीनिवासाय नमः। ॐ प्रद्युम्नाय नमः। ॐ पुरुषोत्तमाय नमः। ॐ श्रीवत्सकौस्तुभधराय नमः। ॐ मुरारातये नमः। ॐ अधोक्षजाय नमः। ॐ वृषभाय नमः। ॐ मोहिनीरूपधारिणे नमः। ॐ सङ्कर्षणाय नमः। ॐ पृथवे नमः। ॐ क्षीराब्धिशायिने नमः। ॐ भूतात्मने नमः। ॐ अनिरुद्धाय नमः। ॐ भक्तवत्सलाय नमः। ॐ नराय नमः। गजेन्द्रवरदाय नमः। ॐ त्रिधाम्ने नमः। भूतभावनाय नमः। ॐ श्वेतद्वीपसुवास्तव्याय नमः। ॐ सनकादिमुनिध्येयाय नमः। ॐ भगवते नमः। ॐ शङ्करप्रियाय नमः। ॐ नीलकान्ताय नमः। ॐ धराकान्ताय नमः। ॐ वेदात्मने नमः। ॐ बादरायणाय नमः। ॐ भागीरथी जन्मभूमि पादपद्माय नमः। ॐ सतां प्रभवे नमः। स्वभुवे नमः। विभवे नमः। घनश्यामाय नमः। जगत्कारणाय नमः। अव्ययाय नमः। ॐ बुद्धावताराय नमः। ॐ शान्तात्मने नमः। ॐ लीलामानुषविग्रहाय नमः। ॐ दामोदराय नमः। ॐ विराडपाय नमः। ॐ विराड्रूपाय नमः। ॐ भूतभव्यभवत्प्रभवे नमः। ॐ आदिदेवाय नमः। ॐ देवदेवाय नमः। ॐ प्रह्लादपरिपालकाय नमः। ॐ श्री महाविष्णवे नमः। ॐ श्री महाविष्णवे नमः। ॐ श्रीदेव्यै नमः। ॐ भूदेव्यै नमः। ॐ नीलादेव्यै नमः। ॐ गोदादेव्यै नमः। ॐ श्री महालक्ष्म्यै नमः। ॐ श्रियै नमः। ॐ पद्मायै नमः। ॐ शान्तायै नमः। ॐ व्योमपदाश्रितायै नमः। ॐ नित्यशुद्धायै नमः। ॐ परमानन्दरूपिण्यै नमः। ॐ नित्यपुष्टायै नमः। ॐ नित्यतृप्तायै नमः। ॐ निर्विकारायै नमः। ॐ अब्जसम्भवायै नमः। ॐ उन्निद्रपद्माक्षै नमः। ॐ विश्ववक्षस्थितायै नमः। ॐ पद्मालयायै नमः। ॐ पद्मकरायै नमः। ॐ पद्ममुख्यै नमः। ॐ पद्मनाभप्रियायै नमः। ॐ सिद्ध्यै नमः। ॐ स्वधायै नमः। ॐ स्वाहायै नमः। ॐ सुधायै नमः। ॐ लोकपावन्यै नमः। ॐ सन्ध्यायै नमः। ॐ प्रभायै नमः। ॐ भूत्यै नमः।
नमः। मेधायै नमः। ॐ श्रद्धायै नमः। ॐ सरस्वत्यै नमः। ॐ यज्ञविद्यायै नमः। ॐ महाविद्यायै नमः। ॐ गुप्तविद्यायै नमः। ॐ आत्मविद्यायै नमः। ॐ विमुक्तिफलदायिन्यै नमः। ॐ हिरण्यवर्णायै नमः। ॐ हरिण्यै नमः। ॐ सुवर्णरजतस्रजायै नमः। ॐ चन्द्रायै नमः। ॐ हिरण्मय्यै नमः। ॐ आर्द्रायै नमः। ॐ ज्वलन्त्यै नमः। ॐ तृप्तायै नमः। तर्पयन्त्यै नमः। ॐ पद्मस्थितायै नमः। ॐ पद्मवर्णायै नमः। ॐ प्रभासायै नमः। ॐ देवजुष्टायै नमः। ॐ उदारायै नमः। ॐ पद्मनेभ्यै नमः। ॐ आदित्यवर्णायै नमः। ॐ गन्धद्वारायै नमः। ॐ दुराधर्षायै नमः। ॐ नित्यपुष्टायै नमः। ॐ करिष्ण्यै नमः। ॐ सर्वभूतेश्वर्यै नमः। ॐ पुष्करिण्यै नमः। ॐ पुष्ट्यै नमः। मङ्गलायै नमः। ॐ पद्ममालिन्यै नमः। ॐ सुवर्णायै नमः। ॐ हेममालिन्यै नमः। ॐ हिरण्मय्यै नमः। ॐ सरोजहस्तायै नमः। ॐ भगवत्यै नमः। हरिवल्लभायै नमः। त्रिभुवनभूतिकर्यै नमः। ॐ विष्णुपत्न्यै नमः। इच्छाशक्त्यै नमः। ॐ ज्ञानशक्त्यै नमः। ॐ ह्लादिन्यै नमः। ॐ सद्रूपायै नमः। ॐ सुप्रतिष्ठितायै नमः। ॐ अमृतसम्भवायै नमः। ॐ तमोपनुदायै नमः। ॐ सुमालिन्यै नमः। अप्रमेयायै नमः। ॐ अवदातायै नमः। ॐ विद्यायै नमः। ॐ ज्योतिष्मत्यै नमः। अमृतसहोदर्यै नमः। ॐ विशालायै नमः। ॐ कल्याण्यै नमः। ॐ भूतिदायै नमः। ॐ सुमत्यै नमः। ॐ महाशक्त्यै नमः। ॐ संकल्पसिद्धायै नमः। ॐ सुखावहायै नमः। ॐ कामदौग्ध्यै नमः। भद्रकाल्यै नमः। क्षीराब्धिजायै नमः। ज्वालामुख्यै नमः। सदानन्दायै नमः। चतुर्वर्गफलदायै नमः। भक्तार्तिनाशिन्यै नमः। ॐ भव्यायै नमः। ॐ भवसन्तापहारिण्यै नमः। सर्वकामप्रदायै नमः। धनधानकर्त्र्यै नमः। बिल्वनिलयायै नमः। दारिद्र्यनाशिन्यै नमः। ॐ चतुर्भुजायै नमः। ॐ सर्वोपद्रववारिण्यै नमः। ॐ मनोजवायै नमः। पुण्यनीलयायै नमः। ॐ महाश्वेतायै नमः। ॐ सुरमोहिन्यै नमः। तेजोवत्यै नमः। ॐ सुवर्णकारिण्यै नमः। सर्वमङ्गलमाङ्गल्यै नमः। ॐ श्रीमहालक्ष्म्यै नमः। ॐ अस्मद्गुरुभ्यो नमः। अस्मत्परमगुरुभ्यो नमः। अस्मत्सर्वगुरुभ्यो नमः। श्रीमते रामानुजाय नमः। ॐ श्री पराङ्कुशदासाय नमः। ॐ श्रीमद्यामुनमुनये नमः। ॐ श्रीराममिश्राय नमः। ॐ श्री पुण्डरीकाक्षाय नमः। ॐ श्रीमन्नाथमुनये नमः। ॐ श्रीमते षठकोपाय नमः। ॐ श्रीमते विश्वक्सेनाय नमः। ॐ श्रियै नमः। ॐ श्रीधराय नमः। ॐ समस्त पूर्वार आल्वार आचार्येभ्यो नमः। ॐ दिव्येभ्यो नमः। ॐ मुक्तेभ्यो नमः। भक्तेभ्यो नमः। भागवतेभ्यो नमः। ॐ समस्त सपरिवाराय दिव्यमंगल विग्रहाय पुराण पुरुषोत्तमाय श्रीमते नारायणाय नमः। कमलाक्षाख्य स्वामिने नमः। ॐ अष्टांग योगिने नमः। ॐ लोकोद्धारकाय नमः। ॐ यशोदासूनवे नमः। ॐ लक्ष्मी।
कीर्तिशालिने नमः। ॐ निगमार्थोद्धारकाय नमः। ॐ श्रीदिव्यवपुषे नमः। ॐ सतां प्रियाय नमः। ॐ तत्त्वापमर्शकाय नमः। नैपालदेशोद्भूताय नमः। कौशिकोपाधये नमः। मुक्तीश्वरसुताय नमः। शिष्यदेवद्रुमाय नमः। अध्ययनात्युत्सुकाय नमः। ॐ देशसञ्चारिणे नमः। वेदव्याकरणाध्येत्रे नमः। धर्मविचारिणे नमः। अयोध्यागन्तुकामाय नमः। अवाक्पदचारिणे नमः। ॐ सद्धर्मलालकाय नमः। अनन्तार्य सूर्याश्रिताय नमः। वेदान्ताध्यायिने नमः। धामचतुष्कगमनाय नमः। विशालावासिने नमः। अष्टाङ्गयोगशालिने नमः। यमकर्त्रे नमः। यमस्थायिने नमः। प्राणायामपराय नमः। प्रत्याहारकृते नमः। ध्यानयुताय नमः। धारकाय नमः। ॐ समाधिस्थाय नमः। ॐ योगिने नमः। ॐ ध्यानदृशे नमः। ॐ त्रिकालवेत्रे नमः। द्विजवर्याय नमः। गुर्वाज्ञापालकाय नमः। अयोध्यावासिने नमः। गण्डकीवाताहाराय नमः। गण्डकीतीरवासिने नमः। ॐ शुक्लयजुःपाठकाय नमः। ॐ माध्यन्दिनीयशाखिने नमः। ॐ मुक्तिक्षेत्रवासिने नमः। ॐ विश्वधर्मकृते नमः। दामोदरकुण्डगन्त्रे नमः। ॐ शालग्रामार्चकाय नमः। धर्मोद्धारकभूताय नमः। शिष्यकृते नमः। सदनुष्ठानभावाय नमः। ॐ ज्ञानदाय नमः। ॐ विद्याविकासकर्त्रे नमः। धनधात्रे नमः। विश्वालयस्थापकाय नमः। अविद्यानाशकाय नमः। ॐ शिष्यवर्धनशीलाय नमः। ॐ भक्तानुकम्पिने नमः। ॐ नैपालदेशिकाय नमः। ॐ तत्त्वावबोधकाय नमः। ॐ परदेशविचाराय नमः। ॐ स्वदेशभ्रमिणे नमः। ॐ विलक्षणविग्रहाय नमः। ॐ हृज्ववयविने नमः। ॐ सूक्ष्मदृशे नमः। ॐ आजानुबाहवे नमः। ॐ निरामय शरीराय नमः। ॐ उपवासरताय नमः। ॐ समीरभोजिने नमः। ॐ पर्णभोक्त्रे नमः। ॐ गोदुग्धजीविने नमः। ॐ वारिभोजने नमः। पञ्चामृतभुजे नमः। ॐ आयुर्वृद्धिकृते नमः। प्रयागादानिताय नमः। आबाल्याद् ब्रह्मचारिणे नमः। प्राचीपदचारिणे नमः। अघनाशाय नमः। ॐ ब्रह्माङ्गजतटाय नमः। शङ्खचक्रधारिणे नमः। त्रिवर्णोपदेशकाय नमः। पौहन्ते वासिने नमः। सर्वशास्त्राभिविज्ञाय नमः। मन्त्रार्थबोधकाय नमः। ॐ चरमोपायभूताय नमः। अन्तर्यामिणे नमः। यतिराजसखाय नमः। ॐ प्राचार्यानन्दवर्धिने नमः। ॐ योगाङ्गाद्युपदेष्ट्रे नमः। ॐ श्रीयोगाभ्यासिने नमः। ॐ कुहकज्ञात्रे नमः। एकचारिणे नमः। अनेकचारिणे नमः। रामगन्त्रे नमः। औटानो।
उपदेशकाय नमः। ॐ तद्देशिकाय नमः। व्यासेन सह गन्त्रे नमः। ॐ श्रीदिव्यसुरये नमः। वैकुण्ठदागताय नमः। श्रीकान्तरूपिणे नमः। श्रीशाप्तिकारणाय नमः। जडचेतनकारिणे नमः। ॐ यतिराजभावज्ञात्रे नमः। ॐ जीवमुक्तिप्रदाय नमः। भुक्तिमुक्तिप्रदाय नमः। धर्मिणे नमः। स्वामिने नमः। श्रीयोगी गुरवे नमः। श्रीमज्जगद्गुरवे नमः। ॐ अस्मद्गुरुभ्यो नमः। अस्मत्परमगुरुभ्यो नमः। अस्मत्सर्वगुरुभ्यो नमः। श्रीमते रामानुजाय नमः। नानी राखौँ त्यसलाई, अनि एउटा सानो बाती बालौँ। मूर्तये कौशिकाभीषचन्द्राय कमलाक्षाय सूरये मङ्गलं रामकृष्णाद्यवतारोत्सवकारिणे श्रीसानुभवसिद्धाय कमलाक्षाय योगिने मङ्गलं वादिभिकरानन्तार्य करुणावसात् लब्ध सर्वार्थशास्त्राय कमलाक्षाय योगिने मङ्गलं गुरुवर्याय श्रीसनातनवैदिकं धर्मलोप्तुं प्रवृत्तानां शिरोवज्रवराङ्घये यज्ञैः सुविततै लोके देवानां मोदकारिणे कमलाक्षाय सेव्याय नित्यश्रीर्नित्यमङ्गलम्। योगसिद्ध्याद्भुतैः कार्यैः लोकमङ्गलभाविने कमलाक्षाय सर्वत्र नित्यश्रीर्नित्यमङ्गलम्। रामानुजार्य दिव्यज्ञा वृद्धये देशचारिणे मुनये कमलाक्षाय नित्यश्रीर्नित्यमङ्गलम्। सर्वलोकहितार्थाय भूटाननगरादिषु विष्णुधर्मस्थापकाय योगिराजाय मङ्गलम्। पयोमात्रकृताहार संभृतामलमूर्तये शूरये कमलाक्षाय नित्यश्रीर्नित्यमङ्गलम्। शूरये कमलाक्षाय नित्यश्रीर्नित्यमङ्गलम्। हिरण्यां कर्कटे भृगौ खगेशांसावतीर्णाय वासुदेवाय मङ्गलम्। मार्गशीर्षे पूर्णिमायां रोहिण्यां कर्कटे भृगौ खगेशांसावतीर्णाय वासुदेवाय मङ्गलम्। श्रीलक्ष्मी सठारिनाथ यतिराज गोविन्द पादानुगम् नित्यं ध्यानरहस्य तत्त्वविमलं मोक्षप्रदं सौष्ठवम्।
श्रीयोगी कमलाय देशिकदया दीक्षादिशोभायुतम् नित्यं श्रीयुपमन्युगोत्रमनघं श्रीवासुदेवं भजे।
नित्यं
श्रीयुपमन्युगोत्रमनघं श्रीवासुदेवं भजे।
श्रीमते रामानुजाय नमः।
आरती गरेपछि फरक गर्नुपर्छ।
ल अब एकछिन सबैजना बडो सावधानपूर्वक बसौँ। आज हाम्रो यो बडो परम पावन पर्व, ठुल्ठुला दुईटा कुराहरू जोडिएका छन् जसमा हामीले अत्यन्तै अनुसरण गर्नुपर्ने विषयहरू छन्। यो अनुसरणीय विषयलाई हामीले अनुसरण गर्ने गऱ्यौँ भने हाम्रो जीवन कृतार्थ बन्नेछ। जीवन कृतार्थ बन्नका लागि भगवत चरणारवृन्दको चिन्तन गर्नुपर्दछ। भगवत चरणारवृन्दको चिन्तन गर्नका लागि सद्गुरुका शरणमा जानुपर्दछ। सद्गुरुको शरणबाट सद्गुरुको सुशिक्षाले मात्रै जीवन उज्जीवन बन्दछ। तब जीवन उज्जीवन भएपछि हाम्रो जीवनको कल्याण हुन्छ, नत्र चाहिँ हामी यो 84 लाखमा घुमिरहेको छौँ। त्यस्तै 84 लाखबाट मोक्ष बन्नका लागि सद्गुरुको शरणमा गएर गुरुद्वारा निर्दिष्ट उपदेशलाई आफ्नो जीवनमा चरितार्थ गर्नुपर्दछ। त्यही अनुरूप नै आज हामी यहाँ सबै भेला भएका छौँ।
भगवानको सान्निध्यमा आचार्यका श्रीचरणमा आज हाम्रो पावन पर्व हामी धेरैजनालाई यस संसार रूपी सागरबाट अब उत्तीर्ण गराएर मोक्षको पथ प्रदान गर्नलाई अत्यन्तै सक्षम भएर लागि पर्नुहुने पूज्यपाद प्रातस्मरणीय श्री स्वामी वासुदेवाचार्य स्वामीजीको जन्म नक्षत्र महोत्सवको पावन पर्व छ, जो आज पनि उहाँ रहेर हामी सबैलाई नेपालको चारालीबाट सदुपदेश गरिरहनु भएको छ। उहाँ भुटानको माउगाउँमा जन्मनु भएर बाल्यकालदेखि नै शिक्षा र समाजको सेवामा निरन्तर रूपमा लागि पर्नुहुने आजको युगको एक महिषी हुनुहुन्छ, उहाँ महन्त हुनुहुन्छ, ऋषि हुनुहुन्छ। ऋषिकुल परम्परा नै उहाँको शारीरिक अवयवबाट पनि हामीलाई प्रष्ट हुन्छ। र जगद्गुरु आबाल ब्रह्मचारी गोदुग्धारी अष्टाङ्ग योग निपुण तत्त्ववेत्ता त्रिकालदर्शी योगीराज स्वामीजी महाराजले एक समयको प्रवचनमा यिनी गरुडका अंश हुन् भन्नुभएको थियो र वासुदेवाचार्य स्वामीजीलाई गरुडको अंश मानिन्छ। मार्गशीर्षे पूर्णिमायाम कन्यायाम कर्कटे भृगौ खगेशांशावतीर्णाय वासुदेवाय मङ्गलम। खगेशांशावतीर्णाय, खग भनेको पक्षीराज गरुडका अंश हुनुहुन्छ भन्ने यो तनियनबाट पनि प्रश्न छ। त्यस्ता परम सिद्ध समाजको उद्धार गर्नुहुने वासुदेवाचार्य स्वामीजी महाराजको परम पावन जन्म नक्षत्र परेको हुनाले सोही अनुरूप नै हामीले आज यहाँ भगवत चरणारवृन्दको चिन्तन गर्दै आचार्यको स्मरण गर्यौँ र केही भगवानका पाठ स्तुति परकहरू कुराहरू केही गर्यौँ, भगवानका नाम सङ्कीर्तन गर्नेछौँ। र यही साथसाथमै आज हाम्रो गीता जयन्ती पनि मनाउँदैछौँ हामी। गीता जयन्ती भगवान सर्वेश्वर श्रीकृष्ण परमात्मा प्रभुले यस धराधामलाई पावन गराउनको निमित्त गीताको रचना गर्नुभयो। यो महाभारतको समयमा, महाभारतीय कालमा महाभारतको 18 दिनको युद्धको पहिलो दिन महाभारतको पक्षमा नानीलाई चुप लगाउँ है त। महाभारतको भीष्म पर्व अन्तर्गत भगवान सर्वेश्वर परमात्मा परब्रह्म परवासुदेव श्रीकृष्ण प्रभुले सम्पूर्ण लोकको कल्याणका निमित्त, प्राणी मात्रको उद्धारका निमित्त गीतोपदेश गर्नुभएको छ। तमाम सेनाको दुईपट्टिको बीचमा पुगेपछि जस उद्देश्यले अगाडि गएका अर्जुन अत्यन्त शोकाकुल भयभीत बन्न लागे। आफन्तको मोहले उनी व्यामोह भएर शस्त्रास्त्रहरू त्यागे। गाण्डीवं संसृते हस्तात् त्वक्चैव परिदह्यते न च शक्नोम्यवस्थातुं भ्रमति वच मे मन भन्न लागे। हातबाट गाण्डीव धनु पनि खसिसक्यो, मेरा ओठ सुकिसके, मेरा मुखका भित्र कुनै थुकहरू पनि छैन, शरीर सम्पूर्ण सुकिसक्यो, म यो काम गर्न सक्दिनँ। स्वजनम हि कथम हत्वा सुखिन स्याम माधवः भन्नुहुन्छ। यी स्वजनको हत्या गरेर म सुख हुन्छ भन्ने कुरालाई कल्पना गर्दिनँ, त्यस कारणले म यो युद्ध गर्दिनँ भनेर अर्जुनजीको यस्तो भावना जागृति भए पश्चात वास्तविक लक्ष्य के हो, उद्देश्य के हो, मनुष्यको कर्तव्य के हो, यस बारेमा सर्वेश्वर परमात्मा परब्रह्म परवासुदेव श्रीकृष्णले गीताको नामद्वारा 18 अध्यायमा उपदेश गर्नुभएको छ। आजभोलिका केही वैदिक सनातन हिन्दू धर्मलाई खललता पुर्याउने प्रकारका व्यक्तिहरूले गीताको अपव्याख्या गरेर हिन्दूका भगवानहरूले खालि युद्धलाई मात्र प्रोत्साहित गरेका छन् भन्ने अपवाद फैलाइएको पनि यदाकदा सुन्नमा आएको छ। तर त्यस्ता पाखण्डीहरूले गीताको वास्तविक रहस्य के हो, गीतामा के कुरा बताइएको छ, यस बारेमा अध्ययन गरेका छैनन्। हाम्रो हिन्दू वैदिक सनातन धर्मको सबैभन्दा उत्कृष्ट वेदान्तको पनि सार गीता, एउटै अक्षर पनि प्रश्न गर्ने ठाउँ छैन। यहाँनिर यो कुरा हुनुपर्थ्यो भन्ने ठाउँै छैन। त्यस्तो अमृत रूपी डल्लो हाम्रो जो गीता छ, यो गीतालाई उहाँहरूले त्यस्तो पनि भन्ने गरेका छन्। तर हामी हिन्दू मात्र नभएर संसारको विश्व ब्रह्माण्डले आज गीतालाई सर्वोत्कृष्ट ग्रन्थको रूपमा, सर्वोत्कृष्ट उपदेशको रूपमा धारणा गरिसकेको छ। यो भगवान सर्वेश्वर श्रीकृष्णले गीताको उपदेश गरेको दिन यही समय, यही पक्ष एकादशी तिथिको दिन भगवानले गीताको उपदेश गर्नुभएको थियो। धनुर्धारी अर्जुनले गीताको उपदेश लिने क्रममा भगवानका शरणमा जानुभएको थियो। जबसम्म अर्जुनजी शरणमा जानु भएन तबसम्म अर्जुनजीलाई बडो भयावह भयो। अर्जुनजीले ठान्नुहुन्थ्यो भगवान श्रीकृष्ण मेरा साथी हुनुहुन्छ, भगवान श्रीकृष्णको र मेरो जन्म एकै कालमा भएको हो भन्नुहुन्छ। अर्जुनजीलाई त्यस्तो भान भएको थियो। त्यस कारणले साथीको रूपमा हेरिएको हुनाले अर्जुनजीलाई बडो भयावह त्राही त्राही बन्न पुग्यो। भगवानलाई, आचार्यलाई, गुरुजनलाई साथीका रूपमा अथवा आफ्ना लेभलमा कहिले पनि हेर्नु हुँदैन। जब आफ्ना रूपमा हेर्न थालिन्छ आफ्नो जीवनमा भयावह हुन्छ त्यतिखेर। त्यस कारणले आचार्य गुरुजनहरूलाई जहिले पनि भगवानको कोटीमा हेर्नुपर्दछ, हाम्रो शास्त्रले यसरी बताएको छ। र गुरुहरूलाई भगवान भन्दा कहिल्यै पनि अत्युक्ति हुँदैन। त्यही कारणले हाम्रा जगद्गुरु योगीराज स्वामीजीलाई हामी भगवान भन्छौँ। योगीराज भगवानका शिष्य हामी हौँ, आनन्दले भक्ति गर्दै प्रेम तरङले नाच्दै गाउँ। हामी यस्ता प्रकारले योगीराज प्रभुका भगवानका हामी शिष्य हौँ भन्छौँ, हामी गौरवका साथ भन्छौँ। किनभने किन गुरु भनिन्छ त? ब्रह्मा विष्णु महेश्वर नै गुरु भएकाले, ब्रह्मा विष्णु महेश्वर भन्दा पनि श्रेष्ठतम गुरुको स्थान भएकाले भगवान अथवा गुरुलाई भगवान भनिएको हो। यसमा भगवान भन्दा अत्युक्ति हुँदैन। अर्जुनजीले जबसम्म साथी सम्झनुभयो तब आपत आइपरे। यस पछाडि अर्जुनजी के भन्नुहुन्छ भगवानसँग? जब आपत परिसक्यो तब अर्थ भनेर हुँदैन। आपत परेको अवस्थामा आमा भने पनि बाबा भने पनि पार लाउनु हुनेवाला छैन। आमा बाबाले त भोक लागेका बेलामा ठिक्क पारिदिएको पकाएर दिने मात्रै हो। तब साँच्चै आपतको सङ्कटको घडीमा त प्रभुलाई नै स्मरण गर्नुपर्दछ, तब प्रभुले समाधान गर्नुहुन्छ। अर्जुनजी पनि जब आपत पर्यो तब भन्नुहुन्छ, कार्पण्य दोषोपहत स्वभाव पृच्छामि त्वां धर्म समूढचेताः यच्छ्रेयस्यान्निश्चितं ब्रूहि तन्मे शिष्यस्तेऽहं साधि मां त्वां प्रपन्नम्। यस्तो भन्नुहुन्छ। यो जो म सांसारिक मोहले, आफन्तको मोहले, लोभले संसारको वास्तविक कुरामा भ्रममा परेको हुनाले त्यस्तो कार्पण्य रूपी दोषले मैले हजुरलाई कहिल्यै पनि चिन्न सकिनँ। पृच्छामि त्वां धर्म समूढ चेताः, के गर्ने के नगर्ने, कुन धर्म कुन अधर्म, यो पनि मैले छुट्याउन सकिनँ। त्यस कारणले मलाई शिष्य बनाएर, मलाई शरणागति गराएर, हजुरको शिष्य बनाएर मलाई वास्तविक ज्ञान के हो त्यो दिइबक्स्योस्। अर्जुनजी जब शरणमा पर्नुभयो तब भगवानले अर्जुनजीलाई दिव्य ज्ञान दिनुभयो। भगवानले अर्जुनजीलाई दुईटा कुरा दिनुभयो विशेष गरेर। हामीले गीताको 40 अध्याय साधारण भावार्थसँग पढिसकेका छौँ। हाम्रो वैदिक कक्षाले त्यो अनुभव गरिसकेका छ। दुईटा कुरा प्रदान गर्नुभयो भगवान चिन्नका लागि। पहिला के प्रदान गर्नुभयो? तिम्रा ज्ञानले कहिल्यै पनि चिन्दैनौ, अब म तिमीलाई ज्ञान दिन्छु भनेर ज्ञान दिनुभयो पहिला।
जब ज्ञान दिइसक्नुभयो, अर्जुनले भगवानलाई ज्ञानद्वारा जब देखे, तब त्यस पछाडि पनि भगवानको रूप कस्तो छ पूर्ण रूपमा साकार सगुण रूपलाई देख्न सकेन। त्यस पछाडि भगवानले भगवानको त्यो दिव्य रूप देख्नका लागि अनि चक्षु दिनुभयो, आँखा दिनुभयो। दिव्यम ददामि ते चक्षु पश्य मे योगमैश्वरम। म तिमीलाई दिव्य चक्षु दिन्छु, त्यो दिव्य चक्षुद्वारा मलाई हेर। पहिला ज्ञान दिनुभयो अनि दिव्य चक्षु दिनुभयो, तब आँखा पनि दिनुभयो, बुद्धि पनि दिनुभयो, तब अर्जुनजीले देख्नुभयो। अब यहाँ हामीलाई एउटा शङ्का हुन्छ होला, भगवानले एउटा अलग्गै आँखा दिनुभएछ क्या र शिवजीको जस्तो त्रिनेत्र दिनुभएछ क्या र? होइन, आँखा दिनुभयो, ज्ञान दिनुभयो भनेको शिक्षा दिनुभयो। के शिक्षा दिनुभयो त? सर्वधर्मान् परित्यज्य माम एकं शरणं व्रज। तिमीले सम्पूर्ण जसलाई मेरो धर्म भन्दैछौ हो ती धर्म त्याग। अब अर्जुनजीले के केलाई भन्दै थिए त मेरो धर्म? आँखाले देख्दथे मेरा मामा, मेरा बाबा, मेरा काका, माउलका हजुरबा, साला, मातुला, ससुरा, पौत्रा, स्याला, सम्बन्धिनस तथा आदि देख्दै थिए। त्यो नदेख, त्यो काम होइन तिम्रो, त्यो तिम्रो ड्युटी होइन। त्यसकारणले आँखाले त मेरो दिव्य रूपको दर्शन गर, मेरो विराट स्वरूपको दर्शन गर। आँखाको काम भगवानका चरणारवृन्दको, भगवानका दिव्य मङ्गल विग्रहको दर्शन गर्ने हाम्रो वास्तविक आँखाको काम हो। हो त्यो आँखाको काम जेका लागि आँखा बनाएको हो त्यही काम गर्दा मात्र धर्म हुन्छ। नभए आँखाले धर्म छोड्दछ, आँखाले धर्म छोडेपछि पाप लाग्दछ भनेर त्यो हो। रेड लाइटमा गाडी कुदाइयो भने पाप लागेको हो नि, फाइन तिराउँछ। त्यस्तै आँखाले गर्ने काम गरिएन भने तब चाहिँ त्यो पाप लाग्दछ। जिह्वे कीर्तय केशवम मुररिपुम। जिब्रो विभिन्न प्रकारका खुर्सानी, नुन, अमिलो, तितो, पिरो, चर्को चाट्ने जिब्रो पड्काउनका लागि जिब्रो प्रभुले बनाइदिएको होइन, भगवानको कीर्तन गर्नका लागि बनाइदिएको हो जिब्रो। हो त्यही मात्रै पड्काइरह्यो, मिठो मिठो चाटिरह्यो भने जिब्राले पाप गर्यो। जिह्वे कीर्तय केशवम मुररिपुम, यस कारणले जिब्रो त्यसका लागि बनाएको। हाम्रो चित्त जो छ, चित्त चारैपट्टि दगुर्छ, जहिले पनि स्थिर भएर एक ठाउँ रहन्न। तर त्यो चित्तले चारपट्टि हेर्नका लागि होइन, श्रीधर भगवानको ध्यान गर्नका लागि हाम्रो चित्त बनाइदिएको। हाम्रा दुईटा हात विभिन्न प्रकारका चुरा लगाउन अथवा कहाँ कहाँ जान मिठो मिठो बटुलेर ल्याएर खानका लागि बनाइदिया होइन। भगवानका चरणारवृन्दमा आज हाम्रो लक्ष्मी भाइले अघि जस्ता प्रकारले अर्चना गरे, तुलसी अर्चना, भगवानका नामद्वारा ती तुलसी पत्र टिपेर भगवानलाई अर्चना गर्नका लागि हात बनाइदिएको। यी हातले यदि त्यसो गरेको छैन भने हाम्रो हातले पाप गरे, तब हामीले वास्तविक लक्ष्यमा पुग्न सक्दैनौँ। श्रोत्रद्वयं त्वं शृणुः, हाम्रा दुईटा कान बनाइदिएका छन् प्रभुले, हेर्नु न, एउटा मुख बनाइदिएको छ, दुईटा कान बनाइदिएका छन्, धेरै सुन थोरै बोल है भनेर।